ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते अधमोऽसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। हा भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञानहेतुकृतमोहमदन्धकार न संविदाय हि तदो दयते विवेक, न संविदाय हि तदो दयते विवेक। जय जय श्री राधे। आज पनि हामी सधैँको जस्तो श्रीमद् भागवतजीको दैनिक सत्सङ्गलाई लिएर आइसकेका छौँ। सबै मेरा भगवान आराध्य भगवान राधा कृष्णको चरण कमलमा साष्टाङ्ग नमन गर्दै, गुरु चरण कमलमा वन्दना गर्दै सम्पूर्ण भक्तहरूमा राधे राधे। भाग्योदयन बहुजन्म समर्जितेन, भाग्यको उदय भएपछि किन कसरी हुन्छ त भाग्यको उदय भन्दाखेरि बहुजन्म समार्जितेन, धेरै पहिलेका जन्महरूमा आर्जन गरेको, समार्जितेन आर्जन गरेका सम्पत्तिहरू, पुण्यको सम्पत्ति, पैसा होइन, पैसा जाँदैन हामीसँग सम्पत्ति, यो जुन लौकिक सम्पत्ति छ यो हामीसँग जन्म जन्मान्तरको कलेक्सन हुँदै आउँदैन। तर यो जुन पुण्यको सम्पत्ति छ त्यो जन्म जन्मान्तरको जम्मा हुँदै हुँदै आएपछि एकपल्ट यसरी भाग्योदय हुन्छ, जसले गर्दाखेरि महापुरुषहरूसँग सत्सङ्ग हुन्छ। सत्सङ्ग सत्य कुराको सङ्गम हुन्छ, सत्य कुरा सुन्न पाइन्छ, सत्य वचनहरू सुन्न पाइन्छ। त्यो भएपछि के हुन्छ त्यो त सत्य वचनहरू सत्सङ्गबाट के हुन्छ भन्दा अज्ञान हेतुकृत मोह मदान्धकार, अज्ञानताको कारणले जुन मोहहरू हामीभित्र जुन उत्पन्न भइरहेका हुन्छन् नि, अनेक प्रकारका कामनाहरू, मोहहरू, मेरो मेरो भन्ने कुरा, म र मेरो भन्ने कुराको जुन मोह हुन्छ त्यो चाहिँ गएर नाश हुन्छ। त्यो भाग्योदयन बहुजन, यसले पुरुषको सत्सङ्गको दिव्य वचनहरूले गर्दा हामीभित्रको अज्ञानता नाश हुन्छ। नाशम विदाय हि तदो दयते विवेक, यसै कारणबाट चाहिँ विवेकको उदय हुन्छ, सत्य असत्य छुट्याउने कुराको। त्यसपछि जब हामीले सत्य तत्त्वको बोध हुन्छ हामीमा, त्यसपछि त हामीले राम्रै राम्रो काम गर्न थालिहाल्छौँ नि। यो लौकिक संसारिक काममा हामीलाई मनै लाग्दैन, खुसी नै हुँदैन। त्यसपछि हाम्रो बल्ल विवेकको उदय हुन्छ। भन्दै भन्दै हिजोको अध्यायलाई हामीले टुङ्ग्याएका थियौँ। हाम्री एउटी आमा हुनुहुन्छ, होइन ज्ञान वैराग्य आज पनि उठेनन्, अब त उठ्छन् कि भन्यो, उठ्दैनन् भन्नुहुन्छ। आमा आज त खै उठ्छन् कि हेरौँ, आज पनि उठ्लान् जस्तो छैन आमा, आज पनि तेस्रो अध्यायको पुरै सकिन्न, पाठ मात्रै सकिन्छ। त्यही भएर धैर्य गर्नुहोला, ज्ञान वैराग्य उठ्छन्, आत्ति बस्नु न है त। नारद वाच भक्ति, अब तृतीय अध्यायको वाचन हुन्छ, पहिला पाठ, त्यसपछि यसको अर्थ गर्नेछु। आदि जति अर्थ गर्छु, यो पनि लामै होला अध्याय। आदि अर्थ आज अनि आदि भोलि, सबै एकैचोटि त हजुरहरूलाई सुन्न पनि बोर लाग्छ नि होइन र, त्यही भएर आदि आदि गर्छु। नारद उवाच ज्ञानयज्ञं करिष्यामि सुखशास्त्र करोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। कुत्र कार्यो मया यज्ञः स्थलं तद्वाच्यतामिह महिमा सुखशास्त्रस्य वक्तव्यो वेदपारगैः। कियद्भिर्दिवसैः श्राव्या श्रीमद्भागवती कथा को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामितः। कुमार ऊचुः शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने। गङ्गाद्वारसमीपे तु तटमानन्दमानामकं नानाऋषिगणैर्जुष्टं देवसिद्धनिसेवितं नानातरुणलताकीर्णं नवकोमलबालुकं रम्यमेकान्तदेशस्थं हेमपद्मसुसौरभं यस्य समीपस्थः जीवानां वैरं चेतसि न स्थितं। ज्ञानयज्ञस्त्वया यत्तत्र कर्तव्यो ह्यप्रयत्नतः अपूर्वरसरूपा च कथा तत्र भविष्यति। पुरस्थं निर्बलं चैव जराजीर्णकलेवरं तदहूयं च पुरस्कृत्य भक्तिस्तत्रागमिष्यति। अत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजेत्। कथाशब्दं समाकर्ण्य तान्त्रिकं तरुणायते। सुतोवाच एव एव मुक्त्वा कुमारास्ते नारदेन समं ततः गङ्गातटं समाजग्मुः कथापानाय सत्वरा। यदा यातस्तटं ते तु तदा कोलाहलोऽप्यभूत्। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। श्रीभागवत पीयूषः पानाय रसलम्पटः धावन्तोऽप्याययुः सर्वे प्रथमं ये च वैष्णवाः। भृगुवसिष्ठेवनाय चेवनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डुपुत्रा त्रिजपिप्पलादा। योगेश्वरो व्यासपराशरौ च छायासुको जाजली जयु मुख्या। सर्वेऽपि मे मुनिगणाः सपुत्र शिष्या सुश्रीभिराय युरति प्रणयेन मुक्ता। वेदान्तानि च वेदाश्च मन्त्रास्तन्त्राः समूर्तय दश सप्त पुराणानि षट् शास्त्राणि तथा ययो। गङ्गाद्याः सरितस्तत्र पुष्करादिसरांसि च क्षेत्राणि च दिशः सर्वा दण्डकादिवनानि च। नागादयो ययुस्तत्र देवगन्धर्वदानवा। गुरुत्वात् तत्र नायातान् भृगु सम्बोध्य चानयत। दीक्षातः नारदेनाथ दत्तमासनमुत्तमं कुमाराः वन्दिता सर्वैर्निषेदुः कृष्णतत्परा। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणः मुखभागे स्थितास्ते ततदग्रे नारदस्थितिः। एकभागे ऋषिगणास्तदन्यत्र दिवोकसः देवोपनिषदो नेत्रः तीर्थान्यत्र श्रियोऽन्यतः। जय शब्द नमः शब्दः शङ्खशब्दस्तथैव च पूर्णलाजा प्रसूनानां निक्षेपः सुमहानभूत। विमानानि समारुह्य कियन्तो देवनायका कल्पवृक्षप्रसूनैस्तान् सर्वांस्तत्र समाकिरान्। सुतोवाच एवं तस्यैकचिन्तेषु श्रीमद्भागवतस्य च महात्म्यमोचिरे स्पष्टं नारदाय महात्मने। कुमार ऊचुः अथ ते वर्ण्यतेऽस्माभिर्महिमा शुकशास्त्रजः। अस्य श्रवणमात्रेण मुक्तिः करतले स्थिता। सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा। अस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। ग्रन्थोष्टादशसाहस्रो द्वादशास्कन्धसंहितः परीक्षितशुकसंवादः शृणु भागवतं च तत्। तावत् संसारचक्रेऽस्मिन् भ्रमते ज्ञानतः पुमान् यावत् कर्णगता नास्ति शुकशास्त्रकथाक्षणं। किं सुश्रुतैर्बहुभिः शास्त्रैः पुराणैश्च भ्रमावहै। एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम्। अश्वमेधसहस्राणि वाजपेयशतानि च सुखशास्त्रकथायाश्च कलां नर्हति षोडशीं। तावत् पापानि देहेऽस्मिन् निवसन्ति तपोधन। यावन्न श्रूयते सम्यक् श्रीमद्भागवतं नरहि। न गङ्गां न गया काशी पुष्करं न प्रयागकं। शुकशास्त्रकथायाश्च फलेन समतां नयेत्। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व सुमुखेनैव यदिच्छसि परां गतिं। वेदादिर्वेदमाता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षर एव च। द्वादशां सात्मा प्रयागश्च कालः संवत्सरात्मकः। ब्राह्मणाश्चाग्निहोत्रं च सुरभिर्द्वादशी तथा तुलसी च वसन्तश्च पुरुषोत्तम एव च। एतेषां तत्त्वतः प्रागैर्न पृथग् भावयिष्यते। यश्च भागवतं शास्त्रं वाचयेदर्थतो निशं जन्मकोटिकृतं पापं नश्यते नात्र संशयः। श्लोकार्धं श्लोकपादं वा पठेद् भागवतं च यः नित्यं पुण्यमवाप्नोति राजसूयाश्वमेधयो। उक्तं भागवतं नित्यं कृतं च हरिके चिन्तनं तुलसी पोषणं चैव धेनूनां सेवनं समम्। अन्तकाले तु येनैव श्रूयते शुकशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोऽपि प्रयच्छति। हेमसिंहयुक्तं चैतद् वैष्णवाय ददाति च। कृष्णेन सह सायुज्यं स पुण्यान् लभते ध्रुवम्। आजन्ममात्रमपि येन शठेन किञ्चित् चित्तं विधाय सुखशास्त्रकथा न पीता। चण्डालवच्च खरवद् बत तेन नीतं मिथ्या स जन्म जननी जनि दुःखभाजा। जीवसवो निगदितः स तु पापकर्म येन श्रुतं सुखकथा वचनं न किञ्चित्। धिक्तं नरं पशुसमं भुवि भाररूपम् एवं वदन्ति दिवि देव समाजमुख्या। तेन दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्भवा कोटिजन्मसमुत्थेन पुण्येनैव तु लभ्यते। येन योगनिधे धीमन् श्रोतव्या सा प्रयत्नतः। दिवानां नियमो नास्ति सर्वदा श्रवणं मतं। सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम्। अशक्यत्वात् कलौ बोधो विशेषोऽत्रः सुखाज्ञया। मनोवृत्तिर्जया चैव नियमाचरणं तथा दीक्षां कर्तु समशक्त्यत्वात् सप्ताह श्रवणं मतं। श्रद्धातः श्रवणे नित्यं मागे तावद्वियत्फलं तत्फलं शुकदेवेन सप्ताह श्रवणे कृतं। मनसश्चाजयाद् रोगात् पुंसां चैवायुषक्षयात् कलेर्दोषबहुत्वाच्च सप्ताह श्रवणं मतं। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत्। यज्ञाद् गर्जति सप्ताह सप्ताहो गर्जति व्रजात् तपसो गर्जति च प्रोच्चैस्तीर्था नित्यं हि गर्जति। योगाद् गर्जति सप्ताहो ध्यानाश्च ज्ञानाश्च गर्जति। किं ब्रूमो गर्जनं तस्य रे रे गर्जति गर्जति। शौनकोवाच निश्चयमेतत् कथितं कथानकं ज्ञानादिधर्मान् विगणय्य साम्प्रतं निःश्रेयसे भागवतं पुराणं जातं कुतो योगविधादिसुखं सूचकं। सुतोवाच यदा कृष्णो धरां त्यक्त्वा स्वपदं गन्तुमुद्धत। एकादशं परिश्रुत्य उद्धवो वाक्यमब्रवीत्। उद्धवोवाच त्वं तु याच्छसि गोविन्द भक्तकार्यं विधाय च मच्चित्ते महती चिन्ता तां श्रुत्वा सुखमावह। आगतोऽयं कलिर्घोरो भविष्यन्ति पुनः खला तत्सङ्गेनैव सन्तोऽपि गमिष्यन्तु ग्रतां यदा। तदा तदा भारवती भूमिर्गोरूपेयं कमाश्रयेत् अन्यो न दृश्यते ध्राता तोतः कमललोचन। अतः सत्सु दयां कृत्वा भक्तवत्सलमाव्रज। भक्तार्थं सगुणो जातो निराकारोऽपि चिन्मयः। तद्वियोगेन ते भक्ता कथं स्थास्यन्ति भूतले। निर्गुणोपासने कष्ट मतः किञ्चित् विचारय। इत्युद्धवचः श्रुतः प्रभासे चिन्तयद् हरि भक्तावल्लभनार्थाय किं विधेयं मयेति च। स्वकीयं यद् भवेत् तेजस्त्वश्च भागवते ददात्। तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतर्णवम्। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। सप्ताह श्रवणं तेन सर्वेभ्योऽप्यधिकं कृतं। साधनानि तिरस्कृत्य कलौ धर्मोऽयमीरितः। दुःखदारिद्र्यदौर्भाग्य पापप्रक्षालयालनाय च कामक्रोधजयार्थं हि कलौ धर्मोऽयमीरितः। अन्यथा वैष्णवी माया देवैरपि सुदुस्तजा। कथं तेजा भवेत् पुंभिः सप्ताहोऽन्तः प्रकृतितः। सुतोवाच एवं नागाः श्रवणोरुधर्मे प्रकाश्यमाने ऋषिभिः समायां सभायाम्। आश्चर्यमेकं समभूत् तदानीं तदुच्यते संशृणु शौनक त्वं। भक्तिसुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूप सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। तां चागतां भागवतार्थभूषां सुचारुवेषां ददृशुः सदस्यः। कथं प्रविष्टा कथमागतेयं मध्ये मुनीनामिति तर्कयन्तः। ऊचुः कुमारवचनं तदानीं कथार्थतो निष्पतिताधुनेयम्। एवं गिरं सा ससुता निशम्य सनत्कुमारं निजगादनम्रः। भक्तिरुवाच भवद्भिरदैव कृतास्मि पुष्टा कलिप्रप्रणष्टापि कथारसेन। काहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्रह्मा इदं तं गिरसु गिरमुचिरेते। भक्तेषु गोविन्दस्वरूपकर्त्री प्रेमैकधर्तिं भवरोगहन्त्री। ता सा त्वं च तिष्ठस्य सुधैर्य संश्रया निरन्तरं वैष्णवमाननानि मानसानि। ततोऽपि दोषः कलेजः इमे त्वां द्रष्टुं न शक्त्या प्रभवोऽपि लोके। एवं तदाज्ञावसरेऽपि भक्ति स्तदा निषण्डः हरिदासचित्ते। सकलभुवनमध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्य। प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्य। प्रबुध्यते किमधिकं महिमानमेमेवं परमात्मकस्य भुवि भागवताभिधस्य। यसंश्रयान्निगदिते लभते सुभक्ता श्रोतापि कृष्णसमता मलमन्यधर्मै। श्रोतापि कृष्णसमता मलमन्यधर्मै। ओम श्री श्रीमद्भागवते ओम श्री श्रीमद्पद्मपुराणे उत्तराखण्डे श्रीमद्भागवत महात्म्ये भक्ति कष्ट निवर्तनम नाम तृतीयो पुष्पक। श्री कृष्ण अर्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। पाठ गर्दा गर्दै 20 मिनट बित्यो। अब अर्थ त पुरा लाउन सकिन्न है त। अब अर्थ गरौँ। यति जब कुमारहरूले नारद ऋषिले भन्दै गर्नुभएको थियो, त्यसपछि यहाँ नारद उवाच, फेरि पनि नारदजी भन्नुहुन्छ, ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्जलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः कुत्र कार्यो मया यज्ञस्थलं तद्वाच्यतामिह महिमा सुखशास्त्रस्य वक्तव्यो वेद पारगै। भन्नुहुन्छ सन्तहरूको दर्शन त कोटि कोटि जन्मको पुण्यको प्रतापले भाग्योदय भएपछि मात्रै प्राप्त हुन्छ। भन्नुहोस्, म ज्ञान यज्ञ गर्न तयार छु। यहाँ कुमारहरूले भन्नुभयो नि त, यज्ञहरू धेरै प्रकारका हुन्छन्, तप यज्ञ हुन्छन्, यज्ञ आदि जुन होम हवन आदि गरेर गर्ने यज्ञ हुन्छन्, तपस्या गरेर यज्ञ गर्ने हुन्छ, त्यस्तै योग बलबाट यज्ञ गरिन्छ। एउटा चाहिँ ज्ञान यज्ञ हुन्छ। त्यो ज्ञान यज्ञलाई चाहिँ बुद्धिमानहरूले सबभन्दा राम्रो ठुलो भनेका छन्। त्यो ज्ञान यज्ञ गर्नुपर्छ, त्यही हो सत्कर्म भनेको भनेर भन्नुभएपछि ल त म यो ज्ञान यज्ञ गर्न तयार छु, कहाँ गर्ने होला, कसरी गर्ने होला, यो सब भनिदिनुहोस् भनेर यहाँ भन्न लाग्नुभयो। ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्जलं भक्ति ज्ञान विरागाणं स्थापनार्थं प्रयत्न त भक्ति ज्ञान र वैराग्यको स्थापनाको लागि म गर्न तयार छु। गरम कुत्र कार्यो मया यज्ञः स्थलं तद्वाच्यतामिह महिमा सुखशास्त्रस्य वक्तव्य वेद पारगैः। वेदहरूमा पारङ्गत भएका त्यस्ता भक्तले गरिदिनु पर्यो र म गर्न तयार छु, कहाँ गर्ने होला, ठाउँ पनि बताइदिनु पर्यो भनेर जब नारदजीले भन्नुभयो। कियद्भिर दिवसै श्राव्या श्रीमद्भागवती कथा को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामिति। मलाई सबै बताइदिनुहोस् के गर्नुपर्छ। कियद्भिर दिवसै कति दिनमा गर्नुपर्छ। हजुरले अगाडि त भन्नुभयो यज्ञहरू धेरै प्रकारका, के अरे धेरै दिन लगाएर अगाडि सुनिसकियो नि हामीले। भागवतलाई ब्रह्माजीले सप्ताहव्यापी रूपमा गर्नुहुन्थ्यो, विष्णु भगवानले एक महिना लगाएर गर्नुहुन्थ्यो भने लक्ष्मीजीले 2 महिना लगाउनुहुन्थ्यो, शिवजीले एक वर्षै लगाएर गर्नुहुन्थ्यो भने यहाँ नारदजी सोध्नुहुन्छ अब हामीले भागवत लगाउँदा कति दिन लगाएर गर्ने त, भक्ति ज्ञान र वैराग्यको स्थापनाको लागि कति दिन लगाएर गर्नुपर्छ बताइदिनुहोस्, त्यो पनि भन्न लाग्नुभयो। के के नियम छ त्यो पनि बताइदिनुहोस् भन्दै हुनुहुन्छ। कुमार उचुहु, अब कुमार सनत कुमारहरू जीहरूले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाधारा समीपे तु तटमानन्द नामकम। हे नारदजी सुन्नुहोस्, गङ्गाजीको तट छ आनन्द तट भन्ने जुन द्वारकामा, त्यहाँ नारद कता पुग्यो देव सिद्धेशी नाना तरुलताका गङ्गाद्वारमा, गङ्गाको द्वारमा, गङ्गाद्वारमा गएर गङ्गाद्वारी भनिन्छ, त्यहाँ गएर चाहिँ लगाउनु पर्दछ। त्यहाँ के छ त भन्दा त्यहाँ अत्यन्त नरम नरम बालुवाहरू छन् रे। त्यो तटमा बस्ने ठाउँ पनि त चाहियो नि, अहिले जस्तो धर्मशालाहरू, अहिले जस्तो घर घर आएर भागवत भनिन्न थियो त्यो बेलामा। त्यो बेलामा त सबै भरिसक सबैले सुन्न पाउन्, सबैको पहुँच पुगोस्, आनन्द होस्, शान्त ठाउँ होस्, सबैलाई बस्न पनि त्यहाँ बस्न पनि सजिलो होस्, यी सबै कुराहरू विचार गरेर त्यहाँ भागवत लगाइन्थ्यो। त्यही भएर कुमारजीहरूले भन्नुहुन्छ त्यो गङ्गाको तटमा अत्यन्त कोमल कोमल मसिना मसिना बालुवाहरू छन् जसले बिजाउँदैन पनि बस्दा, त्यो ठाउँमा गएर भन्नुपर्दछ। भन्नुहुन्छ बालुकम नामकम गङ्गा तट भनिन्छ, त्यसलाई आनन्द तट भनिन्छ अरे त्यो ठाउँलाई। त्यहाँ गएर चाहिँ भन्नुपर्दछ नाना ऋषि गणैर्जुष्टम देवसिद्ध निसेवितम नाना तरुलता किरणम नम कोमल बालुकम। त्यहाँ विभिन्न ऋषिगणहरू पनि त्यहाँ जम्मा हुनुहुन्छ, ऋषिगणहरूको सेवा गर्न पाइन्छ। त्यस्तै सिद्धगणहरूले त्यहाँ चाहिँ सेवित भएको ठाउँ छ। नाना तरुलता किरणम, नाना विभिन्न प्रकारका लतिकाहरू त्यहाँ झुमिरहेका छन्, त्यहाँ लतिकाहरू लहराइरहेका छन्, अत्यन्त मनोहर दृश्य छ। त्यस्तै नभको नव बालुकम, बालुवा पनि अत्यन्त नरम छ। रम्यमेकान्तदेशस्थं हेमपद्म सुसौरभं यत्समीपस्थ जीवानां वैरं चेतसि न स्थितम्। रम्यमेकान्तदेशस्थं, त्यो एकान्त ठाउँ छ जहाँ विभिन्न पद्म फुलहरू फुलेका छन्, पद्म कमलहरू फुलेका छन्, सौरभ त्यहाँ वासनाहरू हर हर फैलिएको छ। त्यस्तै त्यहाँ विभिन्न जातिका जनावरहरू छन्, हिंसक जनावरहरू पनि छन्, तर एक अर्काको हिंसा गर्दैनन्, उनीहरू एक अर्कामा दुश्मनी साध्दैनन्, एक अर्कामा सबैमा मित्रता छ। गोरु र बाघ पनि एकै ठाउँमा बस्छन्, त्यहाँ सबै ब्वाँसो, हरिण, गोरु, बाघ, भालु सबै जनावरहरू हिंसक पनि नन हिंसक बनेका छन्। त्यस्तो ठाउँ छ, त्यो प्रभावै त्यस्तो छ त्यहाँको। त्यो ठाउँमा गएर भन्नुपर्दछ। ज्ञानयज्ञस्तो या तत्र कर्तव्यो ह्य प्रयत्नतः अपूर्व रसरूपा च कथा तत्र भविष्यति। त्यहाँ अपूर्व रसको प्रवाह हुन्छ त्यो ठाउँमा पछि भविष्यमा। त्यस्तो ठाउँ छ, तिमीले पनि त्यहीँ गएर भन्नुपर्दछ, यो ज्ञान यज्ञ लगाउनु पर्दछ। नारदजी भन्दै हुनुहुन्छ। पुरस्थलं निर्बलं चैव जरा जीर्ण कलेवरं यद्भूयं च पुरस्कृत्य भक्तिस्तत्र गमिष्यति। निर्बलहरू जो दुर्लभ छन्, जो असमर्थ छन्, त्यस्ताहरूलाई जो जीर्ण छन्, जरा छन्, मतलब बुढा छन्, चाहिँ जीर्ण भएका छन् रोगहरूबाट, अनेक प्रकारका तापहरूले कलेवरम शरीर पनि अत्यन्त क्षीण भएको छ, त्यस्ताहरूलाई पनि बोलाउनु पर्छ। त्यहाँ कथा सुन्न बोलाउनु पर्छ, तिनीहरूको पनि उद्धार हुन्छ। तिनीहरूलाई चाहिँ अगाडि राखेर यदि हामीले कथा त्यहाँ गऱ्यौँ भने त्यहाँ भक्ति ज्ञान वैराग्य पनि अवश्य आउनेछन्। तिनीहरूको त्यत्र गमिष्यति, त्यहाँ अवश्य आउनेछन् भन्नुहुन्छ। अत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजेत् कथा शब्दं नम समाकर्ण्य तन्त्रिकं तरुणायते। जहाँ भागवत धर्मको प्रचार प्रसार हुन्छ, भगवत कथा भनिन्छ, त्यहाँ सम्पूर्ण भक्तहरूको आवागमन हुन्छ, आउनुहुन्छ। हामीले त्यहीँ गएर लगाउनुपर्छ। नारदजी भन्नुहुन्छ। सुतोवाच, सुतजी भन्दै हुनुहुन्छ, नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरू समक्ष एवं मुक्त कुमारास्ते नारदेन समं ततः गङ्गा तटं समाजग्मुः कथा पानाय सत्वरः। त्यसपछि त कुमारहरू पनि जानुभयो नारदजी सँगसँगै त्यो गङ्गा तटमा गएर कथाको आनन्द चाहिँ त्यहाँ हुन लाग्यो भनेर यहाँ सुतजीले भन्दै हुनुहुन्छ नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरूको सामुमा। यदा यातास्तटं ते तु तदा कोलाहलोप्यभूत् भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। यसरी जब कथा हुँदैछ रे, त्यो पनि वक्ता र श्रोताको अत्यन्त महत्त्व हुन्छ कथामा। कथा भन्नेको सुन्नेको कति श्रद्धा साथ कथा भनिन्छ र श्रोताले कति श्रद्धा गरेर सुन्दछन्, त्यसले महत्त्व राख्दछ। कथा चाहिँ कथा गर्ने पनि लौकिक कुराको कथा गर्ने र सुन्ने पनि अनेक आफ्नै वार्तामा व्यस्त हुने हो भने त्यो कथाको महत्त्व छैन। तर आज यहाँ को छ त कथा वक्ता? कथा वक्ता पनि साक्षात् भगवानको अंश अवतार चाहिँ सनक सनन्दन सनातन सनत कुमार हुनुहुन्छ भने श्रोता साक्षात् भगवानकै अंश अवतार नारदजी हुनुहुन्छ। ओहो, कति ठाउँ पनि त्यस्तो गङ्गाको तट आनन्दभूमि, त्यस्तो ठाउँमा कथा सुन्न पाउँदा को लालायित नहोस्। त्यहाँ चाहिँ देवलोक, भूर्लोक, देवलोक र सबैतिरका ब्रह्मलोकबाट पनि त्यहाँ चाहिँ कोलाहल, ओहो त्यहाँ कथा हुँदैछ अरे, वक्ता र श्रोता पनि यो यो हुनुहुन्छ। नारदजी र कुमारहरू भनेपछि सबैजना त्यहाँ लालायित हुनुभयो कथा सुन्नलाई, सबै आउनुभयो। श्रीमद्भागवत पीयूष पानाय रसलम्पटा श्राधावन्त्यो प्याययुः सर्वे प्रथमम ये च वैष्णवा। त्यहाँ त सबैजना आउनु, वैष्णवहरू त झन् पहिले पहिले नै आउनुभयो। त्यस्तै त्यहाँका ऋषिमुनिहरू सम्पूर्ण आउनुभयो जो कथा पिउनको लागि अत्यन्त रसलम्पटा हुनुहुन्थ्यो। रसमा लम्पट हुने, जसरी त्यो मौरीको मह चाहिँ त्यो रसमा गएर मौरीहरू कसरी लम्पट हुन्छ नि, त्यसरी सबै भगवानको कथा वार्तामा लम्पट हुने पीयूषहरू हुनुहुन्छ।
कथाको त्यो अमृत पिउनको लागि जो चाहिँ लालायित हुनुहुन्छ उहाँहरू त्यहाँ सबै आउनुभयो। भृगुर्वशिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवल देवरातो रामस्तथा गाधिसुतश्च सकलो मृकण्डुपुत्र त्रिजपिप्लवलादः। यहाँ सबैजना आउनु, मृकण्डुका पुत्रहरू पनि आउनुभयो, मार्कण्डेय ऋषि पनि आउनुभयो, मृकण्डुको पुत्र हुनुहुन्छ नि मार्कण्डेय, पुत्र पिप्पलादहरू आउनुभयो, राम आउनुभयो, राम भनेको परशुराम आउनुभयो, त्यस्तै गाधी आउनुभयो, गाधी सुतश्च साकलो, गाधीका सुत आउनुभयो, साकल आउनुभयो, मेधातिथि आउनुभयो, देवल आउनुभयो, देवरात आउनुभयो, सबै आउनुभयो त्यहाँ। भृगुर वशिष्ठ च्यवनहरू गौतमहरू सबै आउनुभयो, ऋषिहरू सबै आउँदै हुनुहुन्थ्यो। योगेश्वरो व्यास पराशरो च, योगेश्वर व्यास पनि आउनुभयो त्यहाँ, कथा आफैले लेखेको कथा सुन्न आफै आउनुभयो। त्यस्तै व्यास पराशरो च, व्यासजी आउनुभयो, पराशर ऋषि पनि आउनुभयो, जो व्यास ऋषिका पिताजी हुनुहुन्थ्यो। छाया सुको सुको जाजली जन्यु मुख्य, त्यहाँ सुकजी आउनुभयो, जाजली पुत्र जाजली आउनुभयो, यी मुख्यहरू सबै आउनुभयो। सर्वे पेमे मुनिगणः सह पुत्र शिष्य, आफू मात्रै आउनु भएन त्यहाँ, आफ्ना पुत्रहरू लिएर आउनुभयो र आफ्ना शिष्यहरूलाई पनि लिएर आउनुभयो। त्यहाँ ठुलो जमघट भयो त्यो आनन्द तटमा, गङ्गाको आनन्द तटमा। वेदान्तानि च वेदाश्च मन्त्रास्तन्त्र समूर्तयः दश सप्त पुराणानि षट शास्त्राणि तथा ययोः। त्यहाँ वेदहरू आउनुभयो, चारै वेद। अनि त्यस्तै छ वेदाश्च, वेदका ती शाखाहरू पनि आउनुभयो, मन्त्रतन्त्र मन्त्र तन्त्रहरू सबै पनि के गरेर आउनुभयो त भन्दा मूर्तिमान भएर आउनुभयो, सबै त्यहाँ स्वरूप धारण गरेर आउनुभयो। 10 सप्त पुराणानि, 17 पुराण पनि त्यहाँ आउनुभयो। त्यस्तै षट शास्त्राणि, 6वटा शास्त्र पनि त्यहाँ आउनुभयो, मीमांसादिहरू ब्रह्मशास्त्रहरू सबै आउनुभयो त्यहाँ। त्यस्तै तथा ययुः गङ्गाद्याः सरितस्तत्र पुष्करादि सरांसि च क्षेत्राणि च दिश सर्वा दण्डकादि वनानि च। गङ्गाजीहरू सरिताहरू सम्पूर्ण आउनुभयो, नदी नालाहरू पनि आउनुभयो, गङ्गाजीहरू पनि आउनुभयो, पुष्कर आदि क्षेत्रहरू पनि त्यहाँ आइपुग्नुभयो, तीर्थहरू पनि त्यहाँ आउनुभयो। त्यस्तै दण्डकारण्य वनहरू पनि त्यहाँ मूर्तिमान भएर आउनुभयो। सबै कथा सुन्नको लागि सर्व दण्डकादि वनानि च, दण्डकादि वनहरू पनि त्यहाँ आइपुग्नुभयो। नागादयो ययुस्तत्र देव गन्धर्व दानव गुरुत्वात् तत्र नायातन् भृगु सम्बोध्य नाचानयत्। त्यहाँ त्यो पहाडहरू, नगादीहरू भनेको पहाडहरू पनि त्यहाँ आइपुग्नुभयो, सबै मूर्तिमान भएर आइरहनु भएको छ। ययुस्तत्र देव गन्धर्व दानव, देवताहरू आउनुभयो, गन्धर्वहरू आउनुभयो, दानवहरू आउनुभयो, सबै आउनुभयो, नआएको कोही थिएन। जो जो कोही आउन छुट्नुभयो भने पनि भृगु ऋषिले गएर बोलाई बोलाई तानी तानी ल्याउनु भयो अरे। ल हिँड्नुहोस्, त्यहाँ कथा आउँदैछ, थाहा छैन तपाईँलाई, किन बसिरहेको घर, ओहो त्यस्तो पनि छुटाउने भन्दै त्यहाँ ल्याएर आउनुभयो। यसरी सबै त्यहाँ जम्मा भए कथा सुन्नको लागि। दीक्षाता नारदेनाथ दत्तमासनमुत्तमं कुमारा वन्दिता सर्वैर निषेदुः कृष्ण तत्परा। त्यहाँ सबैजनाले कुमार सन्ती सत्कुमारहरूको वन्दना गर्नुभयो। नारदजीले पनि उच्च आसनमा बसाउनु भयो कुमारजीहरूलाई व्यासासनमा, र त्यहाँ कथाको आरम्भ हुँदैछ। कथा सुन्नलाई सबै तत्पर भएका सबैजनाले त्यहाँ कुमारहरूको वन्दना गर्न लाग्नुभयो, स्तुति गर्न लाग्नुभयो। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिण मुखभागे स्थितास्ते च तदग्रे नारदस्थित। वैष्णवहरू, विरक्तहरू र त्यहाँ चाहिँ ब्रह्मचारिणहरू अगाडिको भागमा बस्नुभयो अरे, मुखभागे अगाडिको भागमा बस्नुभयो। स्थितास्ते च तदग्रे नारद स्थित, त्यहाँको अगाडिको भागमा चाहिँ अझै नारदजी बस्नुभयो, किन कर्ताले अगाडि बसेर सुन्नुपर्छ भनिन्छ।
आएर अगाडि बसेर नारदजी कर्ता हुनुभएको थियो। यहाँ ज्ञान वैराग्य र भक्तिलाई कल्याण गर्नको लागि जुन भागवत भरिरहेको थियो त्यहाँ नारदजी कर्ता हुनुहुन्थ्यो र यहाँ चार कुमार चाहिँ जुन वक्ता हुनुहुन्थ्यो त्यसमध्येको एउटा कुमार चाहिँ वक्ता हुनुभयो। एक भागे ऋषिगणास तदन्यत्र दिवोकसा। एकतिर ऋषिगणहरू बस्नुभयो भने अर्कोतिर गएर देवताहरू बस्नुभयो। वेदोपनिषद अन्यत्र तीर्थन्यत्र श्रियोन्यत। एकतिर गएर वेदादि तीर्थहरू बस्नुभयो भने अर्कोतिर तीर्थहरू, एकतिर वेद उपनिषदहरू ग्रन्थहरू बस्नुभयो, अर्कोतिर गएर तीर्थहरू बस्नुभयो भने त्यस्तै त्यहाँ स्त्रीहरू पनि गएर बस्नुभएको थियो अर्कोतिर गएर। त्यहाँ सबैतिर भागबण्डा लगाएर यसरी बसियो। जय शब्द नमः शब्द शङ्ख शब्द तथैव च पूर्णलाजा प्रसूनानां निक्षेपः सुमहानभूत। त्यहाँ जय शब्द चाहिँ जय शब्द भयो, त्यस्तै शङ्ख शब्द भयो, शङ्खहरू बजाइयो, ध्वनि बाजाहरू बजे, चूर्ण लाजा त्यहाँ चूर्णहरू लाजाहरू लाभाहरू त्यहाँ छरियो, फुलहरू छरियो, प्रसूनहरू फुलहरू लाजाहरू छरियो र निक्षेप सुमहानभूत त्यहाँ सुमहानभूत अनेक थरीका फुलहरू पनि त्यहाँ निक्षेप गरियो, त्यहाँ छरियो, पुष्पवृष्टि भयो। त्यसपछि अनेक शब्दहरू भए। विमानानि समारुह्य कियन्तो देवनायका कल्पवृक्ष प्रसूनैस्तान् सर्वास्तत्र समाकिरन्। त्यहाँ चाहिँ विमानहरूमा चढेर देवताहरू पनि आफ्ना स्त्री पुरुष सहित भएर देवनायका देवताहरूका नायकहरू पनि चाहिँ भूमण्डलबाटै त्यहाँ आकाशबाटै हेर्न लाग्नुभयो, सुन्न हेर्न हेर्न पुष्पवृष्टिहरू पनि गर्न लाग्नुभयो। कल्पवृक्ष पशुनैस्तान् सर्वास्तत्र समाकिरन्। त्यहाँ कल्पवृक्ष आउनुभयो, त्यस्तै सबै फुलहरू पनि आइपुग्नुभयो। यसरी चाहिँ त्यहाँ महान कथा वाचन हुन लाग्यो। ज्ञान वैराग्य र भक्तिको प्रादुर्भाव हुनको लागि, उहाँहरूको पुनरुत्थानको लागि। सुतोवाच, सुतजी भन्नुहुन्छ, एवं तेसेक चिन्तेषु श्रीमद्भागवतस्य च महात्म्यं मुचिरे स्पष्टं नारदाय महात्मने। त्यसपछि यसरी पुष्प वर्षा भएपछि श्रोताहरू महात्म्य श्रवण गर्न एकाग्र भएर एकचित्त भएर कुमारको महात्म्य नारदजीलाई अत्यन्त स्पष्ट शब्दमा श्रीमद्भागवत महापुराणको महिमा बताउन थाल्नुभयो। कुमारहरूले यसरी बताउन लाग्नुभयो भनेपछि कुमारजी भन्नुहुन्छ, तते वर्णतेस्माभिर महिमा सुखशास्त्रज यस्य श्रवण मात्रेण मुक्ति करतले स्थिताम। भन्नुहुन्छ, हामीहरूले हजुरलाई शुकदेव स्वामीले प्रकाशित गर्नुभएको यो भागवतको महात्म्य हजुरहरू समक्ष प्रकाशित गर्नेछौँ। जो जसले यसले श्रद्धापूर्वक श्रवण गर्दछ त्यो त्यसको मुक्ति त हातमा हुन्छन् रे, करतले कर्म आफ्नो हातमै मुक्ति भएपछि त मुक्तिलाई आफूले जता लान चाहे त्यतै हुन्छ। त्यस्तो त्यसपछि त हातमै आएर मुक्ति बस्दछिन् भन्नुहुन्छ। सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। यस्तो भागवती कथा सधैँ सुन्नुपर्छ, सधैँ सुन्नुपर्छ, सधैँ सेवा गर्नुपर्छ। श्रीमद्भागवती कथा यस्याः जसको श्रवणले मात्र पनि के हुन्छ त भन्दा हरिचित्तं समाश्रयेत्, हरि चाहिँ हाम्रो चित्तमा आएर बसिदिनुहुन्छ। जब हरि नै हाम्रो चित्तमा आएर बसिदिएपछि त हाम्रो मति बिग्रिँदैन, हामी त शुद्ध आत्मा हुन्छौँ। त्यसपछि त भगवान हामीलाई मुक्ति पनि चाहिँदैन, हामीलाई चाहिँ कुनै वैभव पनि चाहिँदैन, त्यसै आनन्द हुन्छ। यसरी कथा सुन्नु पर्दछ। ग्रन्थोष्टादश साहस्रो द्वादशास्कन्ध संहितः परीक्षित सुख संवाद शृणु भागवतं चेत। कथा भन्न लाग्नुभयो। ग्रन्थो अष्टादश साहस्रो 18,000 श्लोक भएको यो ग्रन्थ छ। त्यस्तै द्वादश स्कन्ध संहित, यसमा द्वादश 12वटा स्कन्ध छन्। र परीक्षित सुख संवाद, यो परीक्षित र शुकजीको मेन संवादमा आधारित छ। शृणु भागवतं चयत्, त्यो भागवत अब सुन्नुहोस् हजुरहरूले, हामी भन्छौँ भनेर यहाँ कुमारहरू भन्न लाग्नुभयो। ताव संसार चक्रेस्मिन् भ्रमते ज्ञानत पुमान् यावत् कर्णगता नास्ति सुखशास्त्र कथा क्षणम। यी कुनै पनि पुमानहरूले मनुष्यहरूले सम्पूर्ण शास्त्र सुनुन्, यो लोकमा भौतारिएर भए जति शास्त्र तीर्थहरू खोज्दै जाउन्, सबै गरून्, तर पनि एकछिन मात्र पनि भागवतको कथा सुनेको छैन भने त्यसको कल्याण छैन भन्नुहुन्छ। त्यसको कल्याण छैन क्षणम, एकछिन पनि सुनेन भने। किम श्रुतैर्बहुभिः शास्त्रै पुराणैश्च भ्रमाभये एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। किन सुन्नु पर्यो विभिन्न शास्त्रहरू, किन जानु पर्यो विभिन्न तीर्थहरू, सकी नसकी भएको नभएको सम्पत्ति खर्च गर्दै त्यो सम्पत्ति कसरी कमाएको होला, कति दुःख गरे होला, कति काम होला घरमा, किन जानु पर्यो जबकि भागवत नै सबैको लागि यथेष्ट छ। त्यो सबै पुण्य हामीले भागवत सुनेर घर बसै बसी सुनेर प्राप्त गर्छौँ भने किन जानु पर्यो भन्नुहुन्छ यहाँ। ए भक्ति दानेन गर्जति, त्यो भक्ति शास्त्र त भागवतले नै गर्जन्छ त, म तिमीहरूलाई यो भक्ति दिन सक्छु जुन तिमीहरू खोज्दैछौ भने किन अन्त जानु पर्यो। कथा भागवतस्यापि नित्यं भवति यद् गृहे तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम्। जसको घरमा कथा भागवत सधैँ हुन्छ, नित्यं भवति यद् गृहे, सधैँ सधैँ जसको घरमा भागवत कथा हुन्छ, तत् गृहं तीर्थरूपं हि, त्यो घरलाई चाहिँ तीर्थकै रूपमा मानिएको छ। तीर्थरूपं हि वसतां पापनाशनम्, त्यो तीर्थरूप स्वरूप त्यो पाप नाशन गर्ने भागवतको कथा जहाँ नित्य हुन्छ त्यो घर नै तीर्थ हुन्छ, त्यसलाई तीर्थको रूपमा गनिन्छ भन्नुहुन्छ। तीर्थरूपं हि वसतां पापनाशन, त्यहाँ जो बस्छ त्यसको पाप सम्पूर्ण नाश भएर जान्छ। अश्वमेध सहस्राणि वाजपेय शतानि च शुकशास्त्र कथायाश्च कलां नर्हन्ति षोडशीम्। यहाँ अश्वमेधहरू हजारौँ अश्वमेध गरोस् अथवा वाजपेय यज्ञ गरोस्, सयौँ सयौँ वाजपेय सय गरिन्छ नि, 100वटा वाजपेयी यज्ञ गरेपछि स्वर्गको अधिकारी हुन्छ भनेर, अथवा अश्वमेध यज्ञहरू गरोस् हजारौँ हजारसम्म, शुकशास्त्र कथायाश्च कलां नार्हति षोडशीम्। त्यो श्रीमद्भागवत महापुराणका कथाको 16औं भागको एक भाग पनि त्यो हुँदैन। हजारौँ त्यो अश्वमेध यज्ञ, त्यस्तै सयौँ वाजपेयी यज्ञ, यति गर्दा पनि यो कथा भागवतको कथाको 16 भागको एक भाग पनि हुँदैन अरे। त्यही भन्नुहुन्छ षोडशम षोडशीम नर्हति षोडशीम तावत् पापानि देहस्मिन् निवसन्ति तपोधना यावन्न श्रूयते सम्यक श्रीमद्भागवतम नरे। मानिसको शरीरमा त्यो बेलासम्म पापको निवास हुन्छ जबसम्म राम्ररी भागवत सुनेको हुँदैन। भागवत राम्ररी सुनिसकेपछि त्यसको शरीरमा पाप निवास गर्दैन। अब त भगवान पो बस्नुहुन्छ त चित्तमा आएर। नरहे न गङ्गा न गया काशी पुष्करम न प्रयागकम शुकशास्त्र कथायाश्च फलेन समतां नयेत्। न गङ्गा न गया काशी, गङ्गामा नुहाएर पुष्कर गङ्गामा यमुनामा नुहाएर, त्यस्तै काशी पुष्करमा गएर प्रयागराजमा गएर शुकशास्त्र कथायाश्च फलेन समतां नयेत्, त्यहाँ गएर जुन पुण्य कमाइन्छ नि त्यो पुण्य त यही भागवतको पुण्यको समान हुन्छ। भागवतले नै त्यो कथा सुन्यो भने त्यो सबै पुण्य प्राप्त गराइदिनुहुन्छ। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्य स्वमुखेनैव यदीक्षसि परां गतिम्। श्लोकको आधा भाग, श्लोकको पाद भनेको एक चार पाउको एक भाग एक श्लोक हुन्छ। त्यो चार पाउमध्ये एउटा पाउलाई पाद भनियो। आधा भनेको दुई पाउ अथवा एक पाउ अथवा नित्यं भागवतोद्भवम, भागवतबाट उत्पन्न भएको चाहिँ त्यो उत्पत्ति भएको श्लोक आदम आदि श्लोक अथवा चाहिँ एक पाउ चाहिँ भागवतबाट उत्पन्न भएको श्लोकलाई पठस्य मुखेनैव, कसैले आफ्नै मुखले पढ्दछ भने पठस्य मुखेनैव यदीच्छसि परां गतिम, यदि तिमी परम गति चाहन्छौ भने आफ्नै मुखले पाठ गर, धेरै गर्नु पनि पर्दैन, एक पाउ मात्रै श्लोक उच्चारण गरे पनि पुग्छ। त्यति गर्यो भने तिमी चाहिँ परम गति प्राप्त गर्दछौ। नित्य गर्नु पर्यो, तर एक दिन गरेर भएन। अथ गतिम वेदादिर्वेद माता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षर एव च। भन्नुहुन्छ, यदि तपाईहरू परम गति प्राप्त गर्न चाहनुहुन्छ भने सधैँ श्लोक आधा अथवा श्लोक पाद वाचन गर्नुहोस् भन्नुभयो भने श्रीमान पुरुषले ओमकार गायत्री पुरुष सूक्त त्रयी विद्या श्रीमद्भागवत ओम नमो भगवते वासुदेवाय यस्तो मन्त्रको जप गरेको फल यो द्वादशाक्षरी मन्त्र यी सबै सूर्य प्रयाग तीर्थ संवत्सरात्मक काल ब्राह्मण अग्निहोत्र गाई द्वादश तिथि तुलसी वसन्त ऋतु र भगवान पुरुषोत्तमका कुनै भेद देखिँदैन। यी सबैमा कुनै भेद पनि देखिँदैन भन्नुहुन्छ। के केमा भेद देखिँदैन भन्दाखेरि वेदादिर वेदमाता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षर एव च द्वादशात्मः प्रयागश्च कालः संवत्सरात्मकः ब्राह्मणाचाग्निहोत्र च सुरभिर्द्वादशीस्तथा। यी सबैमा कुनै भेद द्वादशाक्षर मन्त्र होस्, गायत्री मन्त्र होस्, प्रयागराज होस्, प्रयागराजको तीर्थ होस्, संवत्सरात्मक काल होस्, मा चाहिँ ब्राह्मण अग्निहोत्र गरियोस्, गाईहरू पालियोस्, गाईको सेवा गरियोस्, तुलसी द्वादशी तिथिमा व्रत गरियोस्, तुलसी दान तुलसीको सेवा गरियोस्, वसन्त ऋतु र भगवान पुरुषोत्तममा यी कुनैमा पनि फरक छैन, भागवत समान हुन् सबै भनेर बसियो। भनेपछि यहाँ हामीले त अरूको पनि त महत्त्व थाहा पायौँ नि त। तुलसीको महत्त्व भागवत समान रहेछ अथवा पुरुषोत्तम भगवान समान रहेछ। द्वादशी व्रत पनि भगवान वासुदेव सरह रहेछ, तुलसी सरह र भागवत सरह रहेछ। त्यही भएर त वैष्णवहरूले धेरै जसो द्वादशीमा व्रत गर्नुहुन्छ। अथ तुलसी च वसन्तश्च पुरुषोत्तम एव च एतेषां तत्त्वतः प्रागैर न पृथक भावयिष्यते। जसले नित्य श्रीमद्भागवत शास्त्रलाई अर्थबोध गर्दै पाठ गर्दछ त्यसैले करोडौँ जन्मका गरेका पाप नष्ट हुन्छन् भन्ने कुरा चाहिँ शास्त्रमा बताइएको छ, संशय छैन भन्नुहुन्छ। अर्थबोध गर्दै, अर्थ के हो त भन्दै जसरी मैले गरेको छु नि, म त कोटी जन्मको पाप नाश हुने रहेछ नि, क्या मजा। राधे राधे। हजुरहरू पनि सुन्नुहोस् है, हजुरहरूको पनि नाश हुन्छ। तुलसी च वसन्त च पुरुषोत्तम एव च एतेषां तत्त्वतः प्रागैर न पृथक भावयिष्यते। यसलाई तुलसी श्रीमद्भागवत अर्थबोध गर्दै गर्दै जसले करोडौँ जन्मको पाप चाहिँ नाश हुन्छ, यो अर्थबोध भएपछि के भागवत भनेको अर्थ यो हो है भनेर जानेपछि कोटी जन्मको पाप नाश हुन्छ। श्लोकार्धं श्लोकपादं वा पठेत् भागवतं च यः नित्यं पुण्यमवाप्नोति राजसूयमसेधयो। अश्वमेधयो, अश्वमेध कोटी अश्वमेध गरेको धर्म चाहिँ भागवत नित्य श्लोकार्ध श्लोकपादमहरू पढेर पनि थाहा के अरे पाप प्राप्त गर्न सकिन्छ भन्दै हुनुहुन्छ। उक्तं भागवतं नित्यं कृतं च हरिचिन्तनं तुलसी पोषणं चैव धेनूनां सेवनं समम्। यो भागवत कथाको चाहिँ सुन्नु, उक्तम भन्नु, नित्यं कृतम सधैँ भन्नु, त्यसलाई हरि चिन्तनम हरिको चिन्तन गर्नु, हरिको कथाहरूको वाचन गर्नु, मनन गर्नु, तुलसी पोषणम तुलसी रोपेर तुलसीको सेवा गर्नु र धेनु नाम सेवनम समम र गाईको सेवा गर्नु, यो सबैलाई समान रूपमा लिइन्छ भन्दै हुनुहुन्छ। अन्तकाले तु येनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोपि प्रयच्छति। यसरी नित्य भागवतको कथा सुन्यो भने के हुन्छ त भन्दा श्रीमद् भागवतको नित्य पाठ, नित्य हरिचिन्तन, नित्य तुलसीको सेवन र गाईको शुश्रूषा सेवा गरे भने समान फल हुन्छ। जसले अन्त समयमा श्रीमद् भागवतको वाणी श्रवण गर्दछ त्यसमाथि प्रसन्न भएर भगवान श्रीकृष्णको वैकुण्ठ पनि दिनुहुन्छ भगवानले त्यस्ता भक्तलाई भन्नुहुन्छ। त्यसमाथि प्रसन्न भएर भगवान श्रीकृष्णले वैकुण्ठमै वास दिनुहुन्छ। श्रीमद् भागवतको पुस्तकलाई स्वर्ण सिंहासनमाथि राखेर जसले विष्णु भक्तलाई प्रदान गर्दछ, दान गर्दछ। त्यसैले भागवतमा भनिएको छ नि, एउटा स्वर्ण सिंहासन, अहिले त स्वर्णको सिंहासन त के जलप लाउन पनि नसकिने भयो, त्यस्तो महँगो भयो सुन। अनि यहाँ भनिएको छ त्यस्तो स्वर्णको सिंहासनमा बनाएर त्यहाँ माथि भागवतको पुस्तक राखेर जसले दान गर्दछ त्यसलाई जसले विष्णु भक्तलाई प्रदान गर्दछ उसले निश्चय नै श्रीकृष्ण भगवानको सायुज्य मुक्ति प्राप्त गर्दछ भनिएको छ। अन्तकाले तु एनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोऽपि प्रयच्छति। हेमसिंहयुक्त चैतद् वैष्णवाय ददाति च ती च कृष्णेन सह सायुज्यं स पुमां लभते ध्रुवम्। त्यो व्यक्तिले अवश्य चाहिँ पुण्यलोक प्राप्त गर्दछ जसले हेमसिंहयुक्त चाहिँ पुस्तक राखेर दान गर्दछ। यो सुनको सिंहासन सकिन्न, यसलाई कर पनि छैन, त्यत्तिकै पनि एउटा पुस्तक चाहिँ पण्डितलाई दान गर्यो भने, जो वाचक हुनुहुन्छ, वेदशास्त्र पारङ्गत हुनुहुन्छ, त्यस्तालाई दान गरियो भने त्यो पुण्य प्राप्त हुन सक्दछ। आजन्म मात्रमा पिएन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पिता चाण्डालवच्च खरवद् वदतेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। भन्नुहुन्छ आजन्म मात्रमा पिएन सठेन किञ्चित, जसले मूर्ख भएर सठताको आडम्बरमा चाहिँ सुखशास्त्रलाई कहिले पनि सुनेकै छैन। सुखशास्त्र भनेको यही भागवत, यसलाई कहिले पनि सुनेकै छैन र चित्तमा कहिले पनि विधाय सुखशास्त्र कथा न पिता, चित्तमा यसो स्मरण गर्दै गर्दै सुखशास्त्रलाई सुनेको छैन, कानले पिएको छैन। त्यस्ता आजन्म मात्र चाण्डाल बच्च खरवत तेन नितम, त्यो चाहिँ चाण्डाल सरह हो, त्यो पृथ्वीको लागि बोझ हो, चण्डाल झैँ हुन्छ त्यो, गधाले झैँ व्यर्थमा आफ्नो जीवन बिताइरहेको भनेर भनिन्छ। आमालाई केवल दुःख दिनको लागि मात्र त्यसको जन्म भएको हो यो पृथ्वीमा, यो पृथ्वीको बोझ हो भनेर भनियो त्यस्ता व्यक्तिलाई जसले चाहिँ कहिले पनि भागवत सुन्दैन। अझै भन्नुहुन्छ जीव सबो निगदित सतु पाप कर्म येन श्रुतं सुख कथा वचनं न किञ्चित् धिक्तं नरं पशु समं भुवि भाररूपं एवं वदन्ति दिवि देव समाज मुख्य। जीव सबो मानिसले आफ्नो जीवनमा श्रीमद् भागवतको अलिकति मात्र पनि कहिले पनि श्रवण गरेको छैन भने, त्यसले सुनेको छैन भने त्यो पापी जीवन मृत हो। त्यो बाँचेको छु त भन्छ, तर त्यो मरेको मुर्दा सरह हो, जीव सब हो, यो पृथ्वीको बोझ हो, यो केवल पृथ्वीको बोझको लागि बाँचिरहेको छ भने त्यस्ता पापात्मा पशु समानका व्यक्तिलाई धिक्कार छ भने कसले भन्छन् त, मैले होइन है। त्यो देवताहरू जो स्वर्गमा बस्नुभएको छ उहाँहरूले भन्नुहुन्छ अरे ओहो हामी भए कति सुन्ने थियौँ, धिक्कार छ ती मनुष्यहरूलाई जसले चाहिँ त्यहाँ पृथ्वी लोकमा भूलोकमा यो मर्त्य लोकमा बसेर पनि यो सुखशास्त्र सुनेका छैनन्, त्यस्ताको जीवन चाहिँ बेकार छ भन्नुहुन्छ देवताहरू। दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्भवा कोटि जन्म समुत्थेन पुण्यनैव तु लभ्यते। दुर्लभैव कथा लोके, त्यो लोकमा दुर्लभ छ यो कथा सुखशास्त्र, यो भागवत। कहाँ त भन्दा श्रीमद्भागवतोद्भवा, श्रीमद् भागवतजीबाट उत्पत्ति भएको यो कथाहरू सुन्नलाई सबै लोकमा पर्याप्त छैन। कोटि जन्म समुत्थेन पुण्यनैव तु लभ्यते, कोटि कोटि जन्मको पुण्यको प्रादुर्भाव भएपछि मात्रै यो प्राप्त हुन्छ। देवताहरूको लागि पनि यो सम्भव छैन। त्यही भएर शुकजीले एकचोटि देवताहरूले सुखशास्त्र त्यो आफ्नो सुधा बोकेर आएका थिए नि, अमृतको घडा, कथा सुन्नलाई दिनु भएन भने त्यसै भएर यो चाहिँ एकदमै अदुर्लभ के अरे दुर्लभ छ।
तर पुण्यको प्रतापले सुलभ पनि छ। तेन योग निधेस्ति धीमन् श्रोतव्यासा प्रयत्नत दिनानां नियमो नास्ति सर्वदा शरणं मतम्। भन्नुहुन्छ जो यो कथा सुन्ने संसारमा श्रीमद् भागवतको कथा अति दुर्लभ करोडौँ जन्मको शुभ कर्मको कारणले मात्रै प्राप्त हुन्छ। हे योगका खजाना देवर्षि नारदजी, त्यसकारण भागवतको कथा प्रयत्नपूर्वक सुन्नुपर्दछ। जति सक्यो जति सक्यो प्रयास गरेर सुन्नुपर्छ। कति थोकले बाधा पुर्याउन खोज्छ, देवताहरूले पनि बाधा पुर्याउन खोज्छन्, किनभने भागवत सुनेपछि त स्वर्गलोक जाने होइन नि, परमधाम जाने हो भगवान बाटो। त्यसैले देवताहरूलाई त त्यहाँ कार्यकर्ता चाहिएको छ, प्रजा चाहिएको छ त्यहाँ शासन गर्ने स्वर्गमा पनि। त्यही भएर देवताहरूले पनि यहाँ बाधा विघ्न पराउन खोज्छन्। यो सम्पूर्णलाई टार्दै टार्दै कथा सुन्न खोज्नु पर्दछ। अनि भन्नुहुन्छ येन दिन सत्येन ब्रह्मचर्येण ये तेन योग निधेधिमन् श्रोतव्यास प्रयत्न त दिनानां नियमो नास्ति सर्वदा शरणं मतम्। यसमा सुन्ने कुनै नियम छैन। जसले दैनिक भागवतको कथा वाचन गर्छ, श्रवण गर्छ, त्यसलाई कुनै नियमले छुँदैन, सधैँ गर्न सक्छ। त कहिलेकाहीँ गर्नेको लागि मात्रै साहित्य हेर्ने, नियम जान्ने त्यस्तो हो। सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम् अशक्यत्वात् कलौ बोधो विशेषोस्त्र सुखागेयाम। सत्येन ब्रह्मचर्येण सत्यमा बस्नुपर्छ सधैँ, सर्वदा श्रवणं मतम, सधैँ श्रवण गर्नेहरूले पनि सत्य भाषण बोल्नुपर्छ, ब्रह्मचर्यमा चाहिँ बस्नुपर्छ। मानिसले सधैँ भागवतको कथा सुन्नुहुन्छ, तिनीहरूलाई दिनको नियम लाग्दैन, तर कलिकालमा चाहिँ सत्य र ब्रह्मचर्यको पालन चाहिँ गर्नुपर्छ। जटिल वा कठिन कर्म भएकोले भगवान शुकदेव स्वामीले कलियुगमा सर्वसाधारण श्रोताका लागि विशेष विधि बताउनु भएको छ। यो कलियुगमा चाहिँ आएपछि चाहिँ केही विधि चाहिँ बताउनु भएको छ, किनभने मान्छेहरू ब्रह्मचर्यमा बस्न सक्दैनन्, सत्य बोल्न सक्दैनन्, यो कलिको प्रभाव हो। त्यसले गर्दाखेरि शुकजीले नियम बनाउनु भएको छ अरे। के नियम बनाउनु भएको छ, कसरी नियम बनाउनु भएको छ, त्यो अब हामी भोलि सुन्नेछौँ। आजलाई राधे राधे, राधे राधे गोविन्द। आज हामी 46 श्लोकसम्म वाचन गऱ्यौँ। अब बाँकी श्लोक जम्मा यसको 74 श्लोक छ। अब बाँकी भोलि हामी वाचन गर्नेछौँ, यसको अर्थ सुन्नेछौँ। आजलाई बिदा पाऊँ। राधे राधे।